हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। आखिर नायिका सुहाना थापाको अगाडि घुँडा टेकेर किन उभिए नायक अनमोल केसी? आजको हिट नेपाल छिटो छिटोमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ नायक अनमोल केसी यति बेला चलचित्र क्याप्टेनको प्रचारमा बढी व्यस्त छन्। नायक अनमोल केसीलाई यति बेला क्याप्टेन नै बढी लागेको छ, तर पनि अनमोल केसीलाई अर्को दबाब पनि छ। त्यो के भन्दा उनको क्याप्टेन रिलिज भएको करिब 1.5 महिनामै चलचित्र ए मेरो हजुर 3 रिलिज हुँदैछ। यसको प्रचार पनि एकातिर अगाडि बढाउनु पर्नेछ। तर क्याप्टेनको कारणले गर्दा यति बेला निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापा चलचित्र ए मेरो हजुर 3 को प्रचार खासै गर्न पाइरहेका छैनन्। हामीले बुझेअनुसार चलचित्र क्याप्टेन चलेको एक सातापछि ए मेरो हजुर 3 को प्रचार सुरु हुनेछ। तर नायिका झरना थापाले बेला बेलामा चलचित्र ए मेरो हजुर 3 सँग सम्बन्धित विभिन्न तस्बिर, त्यस्तै गरी गीतका शब्दहरू, संवादहरू फेसबुकमा राख्दै आएकी छन् र एक प्रकारले भन्दा चलचित्रको प्रचार पनि गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका झरना थापाले पछिल्लो समयमा एउटा फोटो सार्वजनिक गरेकी छन्, जुन फोटोमा नायक अनमोल केसी नायिका सुहाना थापाको अगाडि फूल लिएर उभिएका छन्। साथमा छेउमा ठूलो बग्गी पनि छ र सुहाना थापा रातो रङको लेहेङ्गामा निकै हट देखेकी छन्, निकै नै खुलेकी छन्। यस्तो लाग्दैछ सुहानाको अगाडि अनमोल केसीले घुँडा टेकेका छन् र घुँडा टेकेर अनमोल केसी सुहानाको अगाडि प्रेम खोजिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, त्यो समयमा एउटा संवाद पनि आउँछ जुन।